10.5देखि 13 लाखसम्म मूल्य राखेको छ।
हजुर हजुर। लोनको सुविधा के छ सर?
लोनको हाम्रो महालक्ष्मी विकास ब्याङ्कमा पनि बाट पनि रोका हुन्छ, प्रभु विकास ब्याङ्कबाट पनि, प्रभुबाट पनि रोका हुन्छ, ज्योति विकास ब्याङ्कबाट पनि, जुनै ब्याङ्कबाट पनि हामी रोका गर्न सक्छौँ।
हजुर हजुर। 50% सम्म लोनको सुविधा।
लोनको सुविधा छ सर।
हजुरकै जग्गा किन किन्ने, अरूभन्दा अलिकति सस्तो त लाग्यो मलाई होइन, किन किन्ने ल भन्नु न।
यो हाम्रो चाहिँ सर हामीले अन्त पनि व्यवसाय गरेको छ, हाम्रो व्यवसाय नै जग्गा प्लटिङ हो।
हजुर हजुर।
हामीले तत्काल यो जग्गा पासै गरेर राखेको जग्गा हो।
हजुर हजुर।
अब अन्त पनि हाम्रो प्लटिङमा लगानी गर्नुपर्ने भएर चाहिँ हामीले चाँडै बेच्न खोजेको सर।
हजुर हजुर।
हाम्रो चाहिँ कित्ताकार भएर आजभोलि नै पास हुने जग्गा हो सर हाम्रो।
हजुर हजुर। एक वर्ष अगाडि नै यो प्लोटिङमा त 13 लाखमा बेच्नुभयो भन्ने चाहिँ सुनेको थिएँ मैले।
हाम्रो सर 13 लाखमा यो लाइनको जम्मै 13मा बिक्री भएको सर। पासै एक वर्ष अगाडि नै पासै भएको जग्गा सर, पासै भइसक्यो सर।
पासै गरिदिनु सक्नुभएको छ है।
सर पनि गरेको सर। हाम्रो अब सीमित 4-5वटा टुक्रा मात्र बाँकी छ सर। हाम्रो राम्रो राम्रो टुक्राहरू यो लाइनमा जम्मै र यो लाइनमा पनि बाँकी छ।
अझै राम्रो राम्रो टुक्रा छ कि छैन? नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ हो। आज तपाईँलाई काठमाडौँको सबैभन्दा सस्तो र राम्रो भन्दा पनि हुन्छ, जम्मा आनाको 10,50,000, त्यो पनि 13 फुटे बाटोमा, त्यो पनि 3 आनाको टुक्रा। आजभन्दा एक वर्ष अगाडि यही प्लोटिङमा 13 लाख आनाले कारोबार भइसकेको रहेछ। अहिले इमर्जेन्सी बिक्री गर्नु परेको हुँदा जम्मा आनाको 10,50,000देखि सुरुका जग्गाहरू रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज तपाईँहरूलाई बिक्रीमा रहेका टुकुराहरू स्वयं जग्गा धनीले यो यो टुकुरा छ भनेर देखाउँदै हुनुहुन्छ। सर बताइदिनुहोस् न कुन कुन टुकुरा छ ल। ल।
यो हाम्रो चाहिँ यो टुक्रा बाँकी छ सर।
हजुर हजुर। यो कति आनाको टुकुरा हो सर?
यो 3 आनाको टुक्रा बाँकी छ सर।
3 आनाको टुकुरा है।
अनि यो सेकेन्ड यो पक्की वाल सर, हाम्रो कुनै पनि संरचना पक्की वाल सर।
वरिपरि वाल पनि लगाउनु भयो रहेछ नि, पक्की वाल है।
अनि सेकेन्ड यो किता पनि बाँकी छ सर।
हजुर हजुर। हजुर हजुर। यो कति आनाको छ सर?
यो पनि 3 आनाको सर।
3 आनाको। यो त चार कुना रुमाल आकारको रहेछ नि।
यो त रुमाल आकारमा सर एकदम।
हजुर। अनि यो कुन फेस फर्क्यो सर? मोडा, दक्षिण मोडा फर्क्यो है।
यो दक्षिण मोडा सर, दक्षिण
घर बनाएर बस्दा घरमा कोठाहरू एकदमै उज्यालो उज्यालो हुने।
उज्यालो हुने सर। ल घाम यसरी नै लाग्ने ठाउँ छ हजुर।
हजुर, घामै लाग्ने। अनि यो अर्को कति आनाको टुक्रा सर?
यो चाहिँ बिक्री भइसक्यो सर, यो पासै भइसक्यो सर।
यो पासै भइसक्यो है।
हजुर यो पासै भइसक्यो सर।
हजुर हजुर। अनि उतापट्टिको बाँकी छ कि के छ सर यो?
यो 3.75 आना छ सर।
हजुर हजुर, 3.75 आना।
हजुर यो टुक्रा पनि बाँकी छ सर।
ए यो पनि अझै बाँकी छ है, 3.75 आनाको।
हजुर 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 हजुर
ल सर, यो पनि एकदमै राम्रो रहेछ।
हजुर।
अनि यो अगाडिको बाँकी छ कि छैन?
यो 5.5 आनाको बाँकी छ सर यो।
यो 5.5 आनाको यो पनि बाँकी छ।
ए हजुर यो पनि यो सर यो चाहिँ मेरो आफ्नै मान्छेलाई राखिदिएको सर।
यो पनि त राम्रो रहेछ नि त सर, एकदमै राम्रो। हजुर हजुर।
अनि उहाँले चाहिँ फेरि ऊ घरै किन्नुभयो, त्यही भएर चाहिँ यो रहेको सर।
ए हजुर हजुर।
मैले आफ्नै मान्छेलाई राखिदिएको सर यो।
ए हजुरको आफ्नै मान्छेलाई भन्दा छानेर राख्नुभयो राम्रो पिस होइन, उहाँले घर किन्नुभयो, पैसा पुगेन।
हजुर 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 सर हजुर। पैसा पुगेन सर यो, अनि यो किन्नलाई पैसा पुगेन नि, यो बाँकी रह्यो सर।
ए ल ठिक छ, यो पनि राम्रो रहेछ, यो बिक्री हुन्छ सर।
हजुर
अनि अरू कुन कुन बाँकी छ सर?
अब हाम्रो तल्लो पिस बाँकी छ सर। यो तल्लोको भएको
तलको भागको बाँकी छ। हुन्छ सर। अनि यो पार्कतिर राम्रो राम्रो गाउँ समाज पनि बसेको रहेछ नि, घरहरू राम्रो राम्रो ठुल्ठुलो।
यो सुविधा सम्पन्न घरहरू बनिसकेको छ सर, हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
वरिपरि हेर्नु न, बस्ती पुरै बसिसकेको छ सर, घरहरू पुरै बनिसकेको छ सर यहाँ।
हजुर हजुर। ए अनि यो कतिसम्म दिनुहुन्छ ठ्याक्कै भनिदिनुहोस् न आनाको मिलाएर।
यो हामीले चाहिँ यो माथिको पिस लिनुभयो भने चाहिँ तपाईँको 13 लाख प्रति आना दिनुहोस् नि।
13 लाख। एक वर्ष अगाडि पनि 13मा कारोबार गर्नुभएको थियो है।
हजुर 13मै कारोबार गरेको थियो सर। यो लाइनको जम्मै 13मै कारोबार भएको हो। हामीले चाहिँ तत्काल हाम्रो अर्को 7 रोपनीको प्लटिङ सुरु गरेको कारणले चाहिँ यो चाँडै बेच्नु पर्ने अवस्था आएको सर।
हजुर हजुर। ए यो छिटो बेच्नु पर्दा जम्मा आनाको 13 लाख।
हजुर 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 सर।
अनि 10.5को पनि सुन्छ नि, अगाडिको 10.5 हो तलतिरको।
10.5 चाहिँ यो तल्लोको सर, यो हाम्रो यो तल्लो लाइनको चाहिँ 10.5 सर हाम्रो।
हजुर हजुर। हजुर। अनि यो जग्गा हजुरको किन किन्ने ठ्याक्कै भनिदिनुहोस् न सर, एकदमै मिलाएर दिनुभयो। अरू पनि ठाउँमा छ, मैले सुने अनुसार त उता परको पनि 12, 13, 14 भन्छन् होइन।
हजुर
यो एकदमै सस्तो लागेको मलाई, किन यति सस्तो?
यो चाहिँ हामीले पनि हामी चाहिँ तपाईँको हामी आफै स्वयंले गरेको प्लटिङ भयो।
हजुर हजुर।
अनि यो बिना ब्रोकर तपाईँहरूले सिधै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तपाईँको हामीले पनि अलिक सस्तोमा लिएको भएर हामीले अलिक सस्तोमा बेच्न सकेको अवस्था हो कि सर यो।
हजुर हजुर। ए हजुरले पनि सस्तोमा लिनुभयो अनि सस्तोमा दिँदै हुनुहुन्छ, फेरि अर्को ठाउँमा पनि प्लोटिङ गर्दै हुनुहुन्छ त्यो भएर।
एकदम सर एकदम। हजुर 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 सर। हाम्रो चाहिँ यो शङ्करपुर नगरपालिकाकै सस्तो जग्गा सर यो।
हजुर हजुर। सस्तो जग्गा है।
हजुर सर एकदम सर एकदम
अनि यो साली नदीको मेला अगाडि ठ्याक्कै रहेछ, देखिने रहेछ। पछिको लागि यो फ्युचर बोकेको जग्गा भन्दा पनि हुन्छ के छ यो?
एकदम सर। यो चाहिँ तपाईँको बुढेसकालमा यहाँ फुल उत्पादन गरेर पनि निर्वाह हुने ठाउँ हो सर।
हजुर हजुर।
यो साली नदीमा एक महिना मेला लाग्छ, एक महिना तपाईँहरूले देख्न सक्नुहुन्छ, भिडभाड त्यति हुन्छ मान्छे।
हो। हजुर हजुर। हजुर हजुर।
तपाईँको सानो एउटा चिया पसल गर्दा पनि व्यापार हुन्छ सर, एकदम एकदम व्यापार हुने ठाउँ छ।
हजुर हजुर। ठ्याक्कै यो साली नदीको माथिपट्टि नै पर्यो है।
साली नदीबाट लगभग 200 मिटर माथि सर।
अब यसको एक्ज्याक्ट लोकेसन भनिदिनुहोस् न, के भन्छ यो ठाउँलाई?
यो काठमाडौँ जिल्ला शङ्करपुर नगरपालिका सुनटोल सर, यो सुनटोल।
हजुर हजुर हजुर, सुनटोल भन्छ है।
हजुर सुनटोल। हजुर सर।
यहाँ हजुरले कति रोपनीको प्लोटिङ गर्नुभएको छ सर?
यो हाम्रो चाहिँ 6 रोपनीको प्लटिङ हो सर। अब 6 रोपनी प्लटिङ हो।
6 रोपनीको। हजुर हजुर।
अब हाम्रो सीमित राम्रो राम्रो टुक्राहरू आफन्तलाई राखेका टुक्राहरू चाहिँ बाँकी छ सर। अब
ए कति कति आनादेखि ल ठ्याक्कै भनिदिनुहोस् त।
3 आना, 3.5 आना, 3.75 आना र 5.5 आनाको टुक्रा बाँकी, 5.5 आनाको टुक्रा छ सर।
हजुर हजुर हजुर, 5.5 आनासम्म। अब यसमा सुविधा के छ? बत्तीको पोल त देखेको छु मैले, ढलको निकास छ कि छैन?
ढलको निकास देख्न सक्नुहुन्छ सर, ढलको निकास पनि छ।
हजुर हजुर,
तपाईँको यदि पैसा यो जग्गा किन्दै गर्दा पैसा पुगेन भने हामी आफै यही जग्गा राखेर रोका राखेर पनि हामी बैङ्किङ सुविधा पनि छ सर हाम्रो।
ब्याङ्कको लोनको सुविधा 50% सम्म मिलाइदिनुहुन्छ।
50%सम्म म आफै मिलाइदिन्छु सर।
ल लिन चाहने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? यो जग्गामा लगानी गरेर पछि घाटा हुन्छ कि फाइदा हुन्छ भनिदिनुहोस् न त्यो पनि
यो जग्गामा लगानी गरेर 100% नाफा म ग्यारेन्टी लिन सक्छु सर।
ग्यारेन्टी।
हजुर।
अनि हजुरले यो संरचनाहरू पनि केही भएको छैन, यदि बिग्रिहाल्यो भने पनि बनाइदिन्छु भन्दै हुन्थ्यो, के हो सर त्यो?
यो हामीले 1 वर्ष अगाडि बनाएको संरचना सर, कुनै पनि संरचना बिग्रेको छैन।
हजुर हजुर हजुर,
यदि बिग्रेको खण्डमा हामी स्वयं आफैले बनाइदिन्छौँ सर, संरचना आफैले बनाइदिन्छौँ सर।
ए आफैले बनाइदिनुहुन्छ है बिग्रियो भने। ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् सर, हस् सर, हस्, नमस्ते।
आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5 सुनटोलमा रहेको ठ्याक्कै यो साखु बजारको अगाडिपट्टि साली नदीको मेला लाग्छ, तपाईँहरूलाई थाहा नै छ होला। त्यही मेलाको ठ्याक्कै माथिपट्टि रहेको चिटिक्कको यो 6 रोपनी चान्चुनमा गरेको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 3.75 आनादेखि 5.5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ। अब यो प्लोटिङमा बाँकी बस्ने थिएन है जग्गा, किनकि जग्गा धनीले आफ्नै मान्छेलाई भन्दा दुई चारवटा टुकुराहरू बुक गरेर राख्नुभयो रहेछ। अब आफ्नै मान्छे कोही विदेश जानुभयो, कोही घर किन्नुभयो, त्यही भएर यो बाँकी रहेको टुकुराहरू हो। मौकाको फाइदा उठाइहाल्नु होला है। जम्मा आनाको धेरै होइन है, 10,50,000देखि 13 लाख मात्रै राख्नुभएको छ, त्यो पनि 50% सस्तो ब्याजदरमा ब्याङ्कको लोनको सुविधासहित। अब ढिला नगर्नुहोस्, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।